नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। संयुक्त राष्ट्रसंघको 79औं महासभा भाग लिएर प्रधानमन्त्री ओली आज स्वदेश फर्किँदै फर्के लगत्तै मन्त्री परिषदको बैठक बस्ने सचिवालयद्वारा जानकारी। बाढी पहिरोबाट घरबार विहीनलाई अस्थायी आवास निर्माण गर्न सरकारले अनुदान उपलब्ध गराउने, अनुदानका लागि आवश्यक पहल थाल्न गृह मन्त्रालयलाई निर्देशन। प्राकृतिक विपदका बारेमा सरकार गम्भीर नभएको माओवादी नेता बस्नेतको आरोप, मौसमबारे पूर्व जानकारी हुँदा पनि सरकार मौन रहेको दावी। इजरायलद्वारा यमनको होडेडाहमा हवाई आक्रमण, आक्रमणबाट 4 को मृत्यु, 49 घाइते। र एभरेस्ट महिला भलिबल लिग आजदेखि सुरु हुँदै खेल त्रिपुरेश्वरको राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्किँदै हुनुहुन्छ। अमेरिका भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओली आज दिउँसो 4 बजे स्वदेश आइपुग्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली काठमाडौँ आए लगत्तै अर्थात् साँझ 5 बजे मन्त्री परिषद बैठक बोलाइएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। आजको बैठकमा प्रधानमन्त्री ओलीले बाढी पहिरोको क्षतिका बारेमा मन्त्रीहरूसँग जानकारी लिने कार्यक्रम रहेको सचिवालयले जनाएको छ। गत असोज 5 गते संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिन प्रधानमन्त्री ओली न्युयोर्क जानुभएको थियो। प्रधानमन्त्री ओलीले असोज 10 गते महासभालाई सम्बोधन गर्नुभएको थियो। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले विभिन्न देशका नेताहरूसँग साइडलाइन वार्ता समेत गर्नुभएको थियो। आज दुईवटा संसदीय समितिको बैठक दिउँसो 1 बजे संसदीय सुनवाई समितिको कार्यकक्ष सिंहदरबारमा बस्दैछ। बैठकमा नेपालको प्रधान न्यायाधीश र प्रस्तावित राजदूतहरूका सम्बन्धमा प्राप्त उजुरी तथा सूचनाहरू खाली वितरण र छलफल गर्ने कार्यसूची रहेको बताइएको छ। बैठकमा नेपालको प्रधान न्यायाधीश र प्रस्तावित राजदूतहरूले पेश गरेको कार्ययोजना समितिका सदस्यहरूलाई वितरण गर्ने, नेपालको प्रधान न्यायाधीश र प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया अगाडि बढाउन संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम कार्यतालिका तयार गर्ने र सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको सुनवाई प्रारम्भ गर्ने कार्यसूची रहेको जनाइएको छ। त्यस्तै दिउँसो 3 बजे विधायन व्यवस्थापन समितिको बैठक बस्दैछ। बैठकमा मिडिया काउन्सिल विधेयक 2081 माथि दफावार छलफल हुने कार्यसूची रहेको छ। सरकारले अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने भएको छ। आज बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण कार्यकारी समितिको बैठकले विपदमा घरबार गुमाएका परिवारहरूका लागि अस्थायी आवास निर्माणका लागि 7 दिनभित्र लाभग्राही पहिचान गर्न निर्णय गरेको हो। लाभग्राही पहिचान भएको 3 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने निर्णय समेत गरिएको छ। यसैगरी राजमार्गमा अलपत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने निर्णय गरिएको छ। बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने गृह मन्त्रालयले जनाएको छ। क्षतिग्रस्त भएका सरकारी तथा सार्वजनिक भवन, सडक, पुल, खानेपानी, विद्यालय, स्वास्थ्य संस्था लगायतका संरचनाहरूको यथाशीघ्र पुनर्निर्माण कार्य सम्बन्धित मन्त्रालयले अघि बढाउने समेत जनाएको छ। सत्तारूढ दल नेपाली कंग्रेसले निरन्तरको वर्षाका कारण धेरै ठूलो जनधनको क्षति भएको र पीडितको राहत एवं उद्धारका लागि 50 लाख रुपैयाँ विपद राहत कोषमा जम्मा गर्ने निर्णय गरेको छ। हिजो पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पार्टीको केन्द्रीय सम्पादन समितिको बैठकले सो निर्णय गरेको हो। बैठकपछि कांग्रेसका प्रवक्ता तथा सांसद डाक्टर प्रकाश शरण महतले सरकारको राहत तथा उद्धार कोषमा 50 लाखमा सहयोग गर्न कांग्रेस सांसदहरूले 15 दिनको तलब उपलब्ध गराउने निर्णय भएको बताउनु भएको छ। उहाँले विपदजन्य घटनाप्रति दुःख व्यक्त गर्दै विपदजन्य घटनाबाट बेपत्ता भएकाहरूको खोजी तीव्र गर्न र घाइतेको निशुल्क उपचार चाँडोभन्दा चाँडो गर्न पनि सरकारसँग माग गरेको छ। प्रवक्ता महतले पार्टीको भातृ शुभेच्छुक सबैलाई नागरिक तहमा पुगेर उद्धार र राहत कार्यमा खटिन निर्देशन दिनुभएको बताउनु भएको छ। उहाँले दीर्घकालीन संरचना, सञ्चार संरचना, सडक, पुल, जलविद्युत आयोजनाहरूमा भएको क्षतिको यथार्थ मूल्याङ्कन गरी चाँडोभन्दा चाँडो सुचारू गर्न जोड दिनुभएको बताउनु भएको छ। प्रवक्ता महतले विषम परिस्थितिमा कालोबजारी हुन सक्ने, सवारी साधनमा हुन सक्ने वृद्धिलाई मध्यनजर राखेर गम्भीर रूपमा व्यवस्थापन गर्न सरकारसँग माग गरेको छ।
गर्नेछ भनेर पनि यो बैठकले आग्रह गरेको छ। यो प्राकृतिक प्रकोपको जुन राष्ट्रिय विपत्ति छ, यस विषयमा समग्र पार्टीहरू, सरकार, नागरिक समाज सबै हामी एक भएर उद्धार कार्यमा हामी संलग्न हुनुपर्छ, राहत कार्यमा संलग्न हुनुपर्दछ भनेर पनि यो बैठकले निर्णय गरेको छ। साथै यो बैठकले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट 50 लाख यो राहत कोषमा जम्मा गर्ने, यो पीडितहरूको सहयोगको लागि सरकारको कोषमा जम्मा गर्ने पनि निर्णय गरेको छ।
बैठकले कांग्रेस पार्टीको तर्फबाट 50 लाख रुपैयाँ राहत कोषमा जम्मा गर्ने, पीडितहरूको सहयोगका लागि 50 लाख रुपैयाँ कोषमा दिने निर्णय गरेको छ। सोही बैठकले प्राकृतिक प्रकोपमा परी पीडित भएकालाई उपलब्ध गराउनका लागि 15 दिनको सांसदहरूको तलब योगदान गर्ने निर्णय गरेको उल्लेख गरेको छ। सो बैठकले एक महिने संगठन परिचालनको लागि जिल्ला जिल्लामा खटाइएको भए पनि कोजाग्रत पूर्णिमासम्म स्थगन गरी सम्पूर्ण पार्टी पंक्ति यो विपदको घडीमा उद्धार र राहत कार्यमा संलग्न हुन समेत निर्णय गरेको उहाँले बताउनु भएको छ। पार्टीले सधैँ कोजाग्रत पूर्णिमामा गर्ने चियापन कार्यक्रम यस वर्ष नगर्ने निर्णय गरेको छ। कांग्रेसले राष्ट्रिय विपत्तिमा समग्र पार्टीहरू, सरकार, नागरिक समाज र सबै भएर उद्धार कार्यमा संलग्न हुन आह्वान गरेको छ। सभापति देउबा निवास बुढानीलकण्ठमा बसेको पार्टीको केन्द्रीय सम्पादन समितिको बैठकले सो निर्णय गरेको हो। बैठकपछि कांग्रेसका प्रवक्ता एवं सांसद डाक्टर महतले उपनिर्वाचनमा पार्टीका तर्फबाट खडा गरिने उम्मेद्वारलाई दलको औपचारिक पत्र प्रदान गर्नका लागि पार्टी सभापति देउबालाई जिम्मेवारी प्रदान गर्ने निर्णय गरेको बताउनु भएको छ। अब बाँकी समाचार। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य पुष्पा भूषालले महिलाहरूलाई मानव पुँजीको रूपमा नलिएसम्म देश धनी बन्न नसक्ने बताउनु भएको छ। हिजो नेपाल कम्युनिस्ट पार्टी निकट अखिल नेपाल महिला संघ क्रान्तिकारीले काठमाडौँमा आयोजना गरेको महिला सुरक्षाका चुनौती र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले महिलाहरूलाई मानव पुँजीको रूपमा लिँदै सोही अनुरूपको अवसरहरू दिनुपर्ने बताउनु भएको छ। उहाँले महिलाहरूको श्रमलाई उत्पादन र विकाससँग जोड्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले महिलाहरूले बजार व्यवस्था र अर्थव्यवस्थामा नेतृत्व गरेका देशहरू धनी भएको उदाहरण दिँदै उहाँले महिलाहरूलाई अवसर नदिएमा देश धनी बन्न नसक्ने ठोकुवा गर्नुभएको छ।
कुरा गर्नु पर्यो, समृद्धिका कुरा गर्नु पर्यो, जहाँ त्यो तबकालाई पुर्याउनु पनि पर्यो। त्यो 51% महिलाहरूको तबका, त्यसमा पनि समावेशी महिलाहरू, त्यसमा पनि महिलाभित्र पनि पिछडिएका महिलाहरू, दलित समुदायका, मुस्लिम समुदायका, मधेसी समुदायका, जनजाति समुदायका, अल्पसंख्यक समुदायका महिलाहरूले त्यो उपलब्धिलाई हासिल गर्ने गरी नयाँ ढङ्गबाट हामीले प्रतिनिधित्व मात्रै हाम्रो संवादलाई सीमित राख्नु भएन भन्ने हाम्रो मान्यता रहेको छ।
उहाँले महिलाहरूको सुरक्षालाई राज्यले प्राथमिकतामा राख्न नसकेको बताउनु भएको छ। सोही कार्यक्रममा नेकपा एमालेकी स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले पितृसत्तात्मक मूल्य र मान्यता कायम भएकै कारण महिला हिंसा भइरहेको बताउनु भएको छ। उहाँले पितृसत्तात्मक मूल्य र मान्यता अन्तर्गतको सोच सबैमा रहेको भन्दै यसैको कारण महिला हिंसाका घटना कम हुन नसकेको बताउनु भएको छ। उहाँले यस प्रकारका प्रवृत्तिहरूलाई राजनीतिक दलहरूले समेत आफ्नो संगठनभित्र रूपान्तरण गर्न नसकेको बताउनु भएको छ। उहाँले महिला हिंसा अन्त्य गर्ने मुद्दा महिलाको भन्दा बढी पुरुषको हुनुपर्ने बताउनुभयो। उहाँले राजनीतिक दलहरूले अग्रसरमा लिएमा महिला हिंसा अन्त्य हुने बताउनु भएको छ।
सम्बोधन गर्छ, व्यवहार गर्छ, हाम्रो मूल्य मान्यतामा त्यही खालका चाहिँ नि प्रवृत्तिहरू देखाउँछ र हामी परिवर्तनकामीहरूले आफ्नो सङ्गठनभित्रमा पनि त्यो कुरालाई रूपान्तरण गर्न सकेनौँ। त्यसले गर्दाखेरि हिंसा हामीभित्र पनि कायम रह्यो। यद्यपि हामी हिंसा मुक्त समाज निर्माणको अगुवा दस्ता राजनैतिक दलका प्रतिनिधिहरू भएर लागिरहेका छौँ। यसले गर्दाखेरि मलाई लाग्छ यो चाहिँ हामीले यो खालको छलफल एउटा कुरा हो। तर यहाँ अघि कार्यपत्र अवधारणा पत्र प्रस्तुत गर्दाखेरिमा एकदमै राम्रोसँग बन्धु कामरेडले राख्नुभएको छ, यो महिलाको मात्रै मुद्दा होइन। र अझ मलाई भन्नुहुन्छ नि यो महिलाको कम मुद्दा हो र पुरुषको बढी मुद्दा हो हाम्रो।
उहाँले राजनीतिक दलहरूले हिंसा गर्ने व्यक्तिलाई संरक्षण गर्न नहुने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले विपदबाट प्रभावितहरूको खोज तथा उद्धारमा सरकार गम्भीर नभएको बताएको छ। सिंहदरबारमा बसेको सर्वदलीय बैठकपछि नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले सो कुरा बताउनु भएको हो। उहाँले सरकारको समग्र पहल कदमीमा ढिलाइ र सुस्तता देखाइएको बताउनु भएको छ। उहाँले पार्टीको तर्फबाट पनि बैठकमा आफूहरूले सो कुरा राखेको बताउनु भएको छ। उहाँले विपद बाजा बजाएर नआउने उखान सुन्दै आएको भए पनि यसपटक मौसम पूर्वानुमान महाशाखाले पहिले जानकारी गराएको भए पनि सरकार पूर्व तयारीमा चुकेको बताउनु भएको थियो। उहाँले पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्न कमी आएको बताउनुभयो। उहाँले तीन तहकै सरकारका बीचमा समन्वय, अन्तर सहकारी निकायको समन्वय हुन नसक्दा विपदबाट बढी क्षति भएको बताउनु भएको छ।
सरकारको समग्र पहल कदमीमा अलिकति ढिलाइ भइराखेको छ र अलिकति सुस्तता देखिएको छ भन्ने कुरा हामीले भने पनि भन्छन् नि, विपद बाजा बजाएर आउँदैन, हामीले सुन्दै आएको लोकोक्ति यही हो। तर यो पटक जल तथा मौसम विज्ञान विभागले अत्यन्त राम्रो पूर्वानुमान गरिदिएको थियो। लगातार 3 दिन भारी वर्षा हुने पूर्वानुमान गरिदिएको थियो। त्यसकारण त्यो पूर्वानुमानको आधारमा पूर्व सूचनाहरू पनि जारी सबैतिर भइ नै राखिराखेका थिए। भलै त्यो सबैको घर घरमा पुगे पुगेन एउटा कुरा हो, तैपनि पूर्व सूचना पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमानको आधारमा सरकारले पूर्व सूचना त जारी गर्यो, तर त्यो पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्नेमा कहीँ कमी रहेको हामीले महसुस गऱ्यौँ र हामी।
उहाँले सबै राजनीतिक दलहरूसँग कुरा गरी खोज र उद्धारको काम थप प्रभावकारी बनाउन आग्रह गरेको बताउनु भएको छ। उहाँले खोज र राहतको काममा केन्द्रित हुन र अलपत्र परेकाको उद्धार गर्ने कामहरू र यातायातको सुचारू गर्ने वातावरण बनाउन सरकारलाई सुझाव दिनुभएको छ। अहिले सत्तापक्ष र प्रतिपक्ष भनेर बस्ने बेला नभएकाले सबैले आफ्नो ठाउँबाट काम गर्न आग्रह पनि गर्नुभएको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस भएका प्रकाशमान सिंह राउत विरुद्ध संसदीय सुनवाई समितिमा 6वटा उजुरी परेको छ। गत भदौ 31 गते बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतलाई नियुक्त गर्न सिफारिस गरेको थियो। असोज 3 गते बिहिबार बसेको संसदीय सुनवाई समितिको बैठकले प्रधान न्यायाधीशमा सिफारिस राउत विरुद्ध सार्वजनिक उजुरी आह्वान गरेकोमा तोकिएको 10 दिनमा उहाँ विरुद्ध 6वटा उजुरी प्राप्त भएको समितिले जनाएको छ। असोज 3 को समितिको बैठकले प्रधान न्यायाधीशमा सिफारिस राउतसँगै बेल्जियम र अस्ट्रेलियाका लागि राजदूत सिफारिस सेवा लम्साल र चित्रलेखा यादव विरुद्ध पनि उजुरी माग गरेको थियो। समितिमा प्राप्त 8 उजुरी मध्ये 6वटा प्रधान न्यायाधीश विरुद्धको रहेको छ भने 2वटा उजुरी राजदूत विरुद्ध परेको समिति सचिवालयले जनाएको छ। सो उजुरीमा के छ भन्ने कुरा चाहिँ समितिको बैठकमा खोलेपछि मात्रै थाहा हुने समेत सचिवालयले जनाएको छ। गृह मन्त्रालयले धादिङ र काभ्रेका प्रमुख जिल्ला अधिकारीलाई केन्द्रमा तानेको छ। गृह मन्त्रालयले धादिङका राजेन्द्र देव पाण्डे र काभ्रेका सूर्यप्रसाद सेडाई मन्त्रालय तानेको हो। उहाँहरूलाई मन्त्रालय तानेपछि धादिङमा गृह मन्त्रालयका सहसचिव सुमन घिमिरेलाई र काभ्रेमा उमेश ढकाललाई प्रमुख जिल्ला अधिकारी बनाएर पठाएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिनुभएको छ। मनसुन सक्रिय भएसँगै जोखिमको पूर्व सूचना हुँदाहुँदै सवारी साधन सञ्चालन प्रशासनले रोक नलगाउँदा धेरै क्षति भएको गृह मन्त्रालयको निष्कर्ष रहेको छ। मौसम पूर्वानुमान महाशाखाले बेलैमा गराएको सचेतना र सञ्चार माध्यमबाट त्यसको व्यापक प्रचार प्रसार हुँदाहुँदै सयौं सवारी साधन र यात्रुलाई राजमार्गमा निस्कन अनुमति दिँदा मानवीय क्षति धेरै ठहर समेत मन्त्रालयले गरेको छ। नेपाल प्रहरीका अनुसार हिजो साँझसम्म नौबिसे नागढुङ्गा सडक खण्डको झ्याप्ले खोला नेर पहिरोले सवारी साधन सहित पुर्दा 35 जनाको मृत्यु भइसकेको र काभ्रेमा 50 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको छ। यसैगरी धादिङ काठमाडौँ सडक खण्ड र काभ्रेतर्फ बीपी राजमार्ग सडकमा क्षति पुग्दा यात्रुहरू बीच बाटोमै अलपत्र परेको बताइएको छ। असोज 10 गतेदेखि देशका अधिकांश स्थानमा परेको अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबानबाट हालसम्म 170 जनाको ज्यान गएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयले हिजो साँझ पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। मन्त्रालयका सहसचिव एवं प्रवक्ता ऋषिराम तिवारीले असोज 10 गतेदेखि देशका अधिकांश स्थानमा परेको अविरल वर्षाका कारण बाढी, पहिरो र डुबानका घटनाहरूबाट हालसम्म प्राप्त विवरण अनुसार 170 जनाको मृत्यु, 42 जना बेपत्ता भएको बताउनु भएको छ। उहाँले 111 व्यक्तिहरू घाइते रहेको जानकारी दिनुभएको छ। प्रवक्ता तिवारीले विपदबाट प्रभावितको खोजी तथा उद्धारका लागि सबै सुरक्षा निकायहरू परिचालन भई निरन्तर कार्य गरिरहेको जानकारी गराउनु भएको छ। उहाँले हालसम्म 4000 भन्दा बढीको उद्धार गरिएको बताउनु भएको छ। उहाँले काभ्रे प्लाञ्चोक, सिन्धुली, ललितपुर लगायतका जिल्लामा विभिन्न स्थानहरूबाट विपदबाट घाइते भएका र अलपत्र परेका 162 जना नागरिकहरूको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गर्नुका साथै खाद्यान्न साथै आपतकालीन राहत सामग्री उपलब्ध गराइएको बताउनु भएको छ।
मिति साल आश्विन 10 गतेदेखि देशका अधिकांश स्थानमा परेको अविरल वर्षाका कारण बाढी, पहिरो, डुबानका घटनाहरूबाट हालसम्म प्राप्त विवरणअनुसार 170 जनाको मृत्यु, 42 जना बेपत्ता भएका छन् भने 111 जना व्यक्तिहरू घाइते रहेको अवस्था छ। मन्त्रालय मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। विपद प्रभावितको खोज तथा उद्धार र राहतका लागि सबै सुरक्षा निकायहरू परिचालन भई निरन्तर कार्य गरिरहेका छन्। हालसम्म 4000 विपद प्रभावितहरूको उद्धार गरिएको छ। आज काभ्रे पलाञ्चोक, सिन्धुली, ललितपुर लगायतका जिल्लामा विभिन्न स्थानहरूबाट विपदका कारण घाइते भएका र अल्पत्र परेका 162 जना नागरिकहरूको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिनुको साथै खाद्यान्न लगायतका आपतकालीन राहत सामग्रीहरू उपलब्ध गराइएको छ।
उहाँले घाइतेहरूको सरकारी अस्पतालमा निशुल्क उपचार भइरहेको र खोज तथा उद्धार र राहतको कार्यलाई उच्च प्राथमिकताका साथ निरन्तरता दिइरहेको बताउनु भएको छ। सम्बन्धित निकायसँग समन्वय गरी अवरुद्ध राजमार्गहरू तत्काल सञ्चालनमा ल्याउन मन्त्रालयले पहल गरिरहेको बताउनु भएको छ। त्रिभुवन राजमार्गको थानकोट नौबिसे खण्डको झ्याप्ले खोलामा अवरोध हटाई आजैबाट यातायात सञ्चालन गर्ने गरी पहल भएको बताउनु भएको छ। आज देशभर मनसुनी वायुको प्रभाव अझै रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार भारतको मध्य प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव नेपालमा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशभर आंशिकदेखि साधारणतया बदली रहने महाशाखाले जनाएको छ। देशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै आज राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका थोरै स्थानहरू र बागमती प्रदेशका एक दुई स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अर्थ समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बाढी पहिरोको कारण अपर तामाकोशीमा पुगेको क्षतिले सुखयाममा बढी विद्युत आयात गर्नुपर्ने अवस्था आउने बताउनु भएको छ। हिजो ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक घिसिङले सो कुरा बताउनु भएको हो। उहाँले 456 मेगावाट माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा हेडबक्सको कन्ट्रोल बिल्डिङ पूर्ण रूपमा ध्वस्त भएको बताउनु भएको छ। उहाँले अहिलेसम्म आयोजनामा भएको क्षति यकिन गर्न नसकिएको बताउनु भएको छ। घिसिङले विद्युत क्षेत्रमा काम गर्ने सुरक्षाकर्मी सहित 4 जना बेपत्ता भएको समेत जनाउनु भएको छ। उहाँले अपर तामाकोशी क्षतिको कारण लामो समयसम्म पुनर्निर्माण गर्न नसके यस वर्षको सुखयाममा विद्युत व्यवस्थापनमा केही समस्या आउन सक्ने बताउनु भएको छ।
तामाकोशी हामीले यदि यो क्षतिलाई लामै समयसम्म रेक्टिफिकेसन गर्नुपर्ने अवस्था आएमा यसपालिको ड्राई सिजनलाई पनि हामीलाई यो इनर्जीको व्यवस्थापनमा केही समस्या हुनसक्छ, केही बढी इम्पोर्ट गर्नुपर्ने हुनसक्छ र हामी सकेसम्म यसलाई छिटोभन्दा छिटो रिस्टोर गर्ने गरेर अगाडि बढ्नेछौँ। र अहिले तत्कालको अवस्था चाहिँ हाम्रो यो कावेरी करिडोरको 3टा टावरमा क्षति भएको हुनाले त्यो करिडोरमा करिब 200 मेगावाटको प्रोजेक्टहरू, 200 मेगावाटको पूर्वाञ्चलमा आउने पावर बन्द भएको छ र त्यो कावेरी करिडोरबाट 3टा सबस्टेसन छ, ती सबस्टेसनहरूबाट यो इलाम, फिदिम, ताप्लेजुङलाई सप्लाई हुने लाइन पनि बन्द भएको छ।
उहाँले अहिले नेपालबाट भारत निर्यात हुने विद्युत पनि घटेको बताउनु भएको छ। उहाँले 250 देखि 300 मेगावाटको मात्रै विद्युत निर्यात भइरहेको बताउँदै अब निर्यात बन्द गरेर पनि नेपालमै खपत गरिने बताउनु भएको छ। साना तथा मझौला व्यवसायी महासंघ नेपालको नयाँ नेतृत्वमा इनु पौडेल निर्वाचित हुनुभएको छ। भक्तपुरमा आयोजित महासंघको विशेष साधारण सभाले पौडेललाई निर्विरोध निर्वाचित गरेको महासंघले जनाएको छ। अध्यक्षमा पौडेल निर्वाचित भएसँगै 19 वर्षको इतिहास बोकेको महासंघले पहिलो पटक महिला नेतृत्व पाएको छ। निर्वाचित भएपछि अध्यक्ष पौडेलले साना तथा मझौला व्यवसायका समस्या सम्बोधन गर्दै सहज औद्योगिक वातावरण निर्माणका लागि पर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले कोभिडपछि विश्वभर देखा परेको आर्थिक मन्दीको चपेटामा व्यवसायीहरू पनि परेको तथा कच्चा पदार्थको सहज आपूर्तिमा समस्याको साथै उत्पादित सामग्रीको बजारीकरणमा पनि समस्या देखिएकाले यसतर्फ आफू सचेत अनि गम्भीर रहेको बताउनु भएको छ। महासंघको महासचिवमा कुमार भुजेल, सचिवमा सुलोचना राजभण्डारी र कोषाध्यक्षमा रविन्द्र थापा निर्वाचित हुनुभएको छ। त्यसैगरी सह अध्यक्षमा रामकेशर विष्ट, वरिष्ठ उपाध्यक्षमा गणेश सिंह विष्ट, प्रथम उपाध्यक्षमा परमेश्वर विष्ट, द्वितीय उपाध्यक्षमा शान्त कुमार श्रेष्ठ, तृतीय उपाध्यक्षमा कुलबहादुर काफ्ले, चतुर्थ उपाध्यक्षमा अमुलमान श्रेष्ठ लगायत वस्तुगत एसोसिएट र प्रदेश समेत गरी 27 जना पदाधिकारी निर्विरोध निर्वाचित भएका छन्। विशेष अधिवेशनमा निवर्तमान अध्यक्ष हरि पराजुलीमाथि परेको अविश्वासको प्रस्ताव बहुमतले पारित भएको थियो। बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापाले विशेष साधारण सभाको उद्घाटन गर्दै साना तथा मझौला व्यवसायको प्रवर्धनका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। यमनको रेड सी बन्दरगाह सहर होदेही दाहामा इजरायली हवाई आक्रमणमा 4 जनाको मृत्यु भएको छ। इजरायलीको आक्रमणमा परी अन्य 49 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। अल मासिहा टिभीले आक्रमणहरूलाई इजरायली आक्रमण भनेर वर्णन गरेको छ। रास इसा क्षेत्रमा बन्दरगाह र अल हली र अल काथिब जिल्लाहरूमा रहेको पावर स्टेसनहरूमा आक्रमण भएको बताइएको छ। अल हली बिजुली केन्द्रमा बन्दरगाहका कामदार र 3 इन्जिनियरहरूसहित 4 जनाको मृत्यु भएको जनाइएको छ। अब खेल समाचार। एभरेस्ट महिला भलिबल लिग आजदेखि सुरु हुँदैछ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आजदेखि नेपालको पहिलो फ्रेन्चाइज लिग भलिबल सुरु हुन लागेको छ। यही असोज 19 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा Madhesh United, Kathmandu Spikers, Lalitpur Kings, Chitwan Shakti, Gandaki Thurston, Karnali एसुइसले प्रतिस्पर्धा गर्नेछन्। प्रतिस्पर्धामा उच्च स्तरका विदेशी खेलाडीको सहभागिता रहनेछ। यस लिगमा हरेक टोलीमा 12 खेलाडी छन्। उद्घाटन खेलमा आज दिउँसो 3:45 बजे काठमाडौँको स्पाइकर्सले ललितपुर किङ्ससँग खेल्दैछ। आजै बेलुकी 5:45 बजे मधेस युनाइटेडसँग कर्णाली खेल्ने कार्य तालिका रहेको छ। यस्तै राति 7:45 बजे चितवन शक्ति र गण्डकी थर्स्टन पनि खेल्दैछन्। राउन्ड रोबिन लिगका खेलपछि तालिकाको शीर्ष दुई टोलीबीच असोज 19 गतेमा फाइनल खेल हुने कार्यतालिका रहेको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर प्रधानमन्त्री ओली आज स्वदेश फर्किँदै फर्के लगत्तै मन्त्री परिषदको बैठक बस्ने सचिवालयद्वारा जानकारी। बाढी पहिरोबाट घरबार विहीनलाई अस्थायी आवास निर्माण गर्न सरकारले अनुदान उपलब्ध गराउने, अनुदानका लागि आवश्यक पहल थाल्न गृह मन्त्रालयलाई निर्देशन। प्राकृतिक विपदका बारेमा सरकार गम्भीर नभएको माओवादी नेता बस्नेतको आरोप, मौसमबारे पूर्व जानकारी हुँदा पनि सरकार मौन रहेको दावी। इजरायलद्वारा यमनको होडेडाहमा हवाई आक्रमण, आक्रमणबाट 4 को मृत्यु, 49 घाइते। र एभरेस्ट महिला भलिबल लिग आजदेखि सुरु हुँदै खेल त्रिपुरेश्वरको राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।